यहाँहरू सबैजनालाई नमस्कार। आजको यो बसाइमा म राजु स्यान्ताङको कविता लिएर आएको छु। अलि लामो समयपछि फेरि मेरो आवाज मार्फत तपाईहरुसँग सामिप्यता कायम राख्ने यो प्रयासलाई यहाँहरूले यसपटक पनि मन पराइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। म ढिला नगरी राजु स्यान्ताङको कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ बिमा। म अहिले प्रेममा छु, म अहिले प्रेममा छु। मलाई थाहा छ यो बजारमा माया बिक्री हुन्छ। म अहिले प्रेममा छु, मलाई थाहा छ यो बजारमा माया बिक्री हुन्छ। मायालुको छाया पनि बिक्री हुन्छ। मलाई यति बेला मेरो ज्यानको होइन, प्रेमको बिमा गर्नु छ। तपाईको कम्पनीमा प्रेमको बिमा हुन्छ? म आफ्नै लागि नहाँसेको जुग भइसक्यो। मान्छेहरू भन्छन् यसको मुस्कान फरक छ, तर हाँसिरहेकै हुन्छु। मालिकको अघि, सरकारको अघि म हाँसिनँ भने सरकारले मलाई कर तिराउँछ। म रोएँ भने सरकारले मलाई जेल हाल्छ। म हाँसिनँ भने सरकारले मलाई कर तिराउँछ। म रोएँ भने सरकारले मलाई जेल हाल्छ। म रिसाएँ भने त झन् सरकारले मलाई गोली नै ठोक्छ। हाँसो रित्तिएको दिन म हुने छैन यो संसारमा। त्यति बेला मलाई दाँतको होइन, मुस्कानको बिमा गर्नु छ। तपाईको कम्पनीमा मुस्कानको बिमा हुन्छ? दुनियाँ निहाल्नु पर्ने आँखामा, दुनियाँ निहाल्नु पर्ने आँखामा शासकहरूले लगाइदिन्छन् थरी थरीका चस्मा। चस्मा भित्रैबाट मेरो आँसु निर्यात भइरहेको छ बजारमा। आँसु रित्तिएपछि कुनै पनि बेला म निकालिन सक्छु बजारबाट। त्यति बेला मलाई आँखाको होइन, आँसुको बिमा गर्नु छ। तपाईको कम्पनीमा आँसुको बिमा हुन्छ? मेरो गाउँ कोक र रुस्लान भोड्काका रित्ता बोतलहरूमा डुबेर निसासिएको धेरै भइसक्यो। मेरो गाउँ कोक र रुस्लानका भोड्काहरूका रित्ता बोतलहरूमा डुबेर निसासिएको धेरै भइसक्यो। मेरो गाउँ अचेल मान्छेभन्दा पहिले मानवता मरेको छ। मलाई यति बेला मान्छेहरूको होइन, मानवताको बिमा गर्नु छ। तपाईको कम्पनीमा मानवताको बिमा हुन्छ? प्रत्येक वर्ष मेरो घरको छाना हुरीले उडाएर लान्छ। मेरो आपा हुरीले खोज्दै गरेको घरको खाँबा समाउँदै ओ कन्जोस मोस, ओ कन्जोस मोस भन्नुहुन्छ। त्यति बेला मलाई मेरो झुपडीको होइन, आप्पाको हुरीसँग जुधेको हिक्मतको बिमा गर्नु छ। तपाईको कम्पनीमा हिक्मतको बिमा हुन्छ? मेरी आमा भोको पेटमा पटुकी कसेर आधा रातदेखि जातोमा चिसो मकै पिस्नुहुन्छ। मकै पिस्दा पिस्दै आमा भोकले त्यहीँ ढल्नुहुन्छ। मलाई त्यति बेला जातोको होइन, आमाको तागतको बिमा गर्नु छ। तपाईको कम्पनीमा तागतको बिमा हुन्छ? कहिले पठेङ्ग्री बेचेर, कहिले हजुरआमाको जडौरी बुलाकी बेचेर प्रिमियम बुझाउन लौरो टेक्दै सदरमुकाम धाउनुहुन्छ हजुरबा। आफ्नो सेकपछि झुप्रो घरमा झलमल्ल ताराहरू फल्ने आश्वासन दिएको छ हजुरबालाई। मलाई त्यति बेला हजुरबाको होइन, हजुरबाको हृदयमा दौडिरहने इमानको बिमा गर्नु छ।
तपाईको कम्पनीमा इमानको बिमा हुन्छ? यो देशमा तस्कर, घुसखोरी र बलात्कारीलाई कानुनको दफाहरू बनाएर बिमा गरिन्छ। निर्मला, अङ्गिरा र सम्झनाहरूलाई न्यायालयको ढोका बाहिरै मारिन्छ। त्यतिबेला मलाई बलात्कारीको होइन, प्रतिरोध गर्दै सम्झनाहरूले अन्तिम पटक चिच्याएको त्यो विद्रोहको बिमा गर्नु छ। तपाईको कम्पनीमा विद्रोहको बिमा हुन्छ? मलाई यति बेला अन्नको होइन, माटोको बिमा गर्नु छ। मलाई यति बेला अन्नको होइन, माटोको बिमा गर्नु छ। विपनाका कष्टहरूको होइन, आँखामा नाचिरहने सपनाको बिमा गर्नु छ। तपाईको कम्पनीमा सबैको बिमा हुन्छ?